नेपाल आइडलले एउटा बेन्चमार्क क्रिएट गरिदियो क्या। एउटै प्रोग्रामको पनि 5-6 करोडवाला खर्चको प्रोग्राम पनि बनाउन सकिँदो रहेछ भनेर क्या। इन्भेस्टमेन्ट नै ह्युज, रिटर्न नै ह्युज। त्यसरी नेपाल आइडल सुरु भयो।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईंको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
टिभी कसरी चेन्ज भयो आशिष दाइ? जस्तै हजुर त अहिले पनि टिभीमा हुनुहुन्छ नि त, होइन? मैले त ब्रेकै ल्यायो, होइन? मैले त क्लियरली, मैले त ब्रेकै लिन्छु भनेरै ल्यायो, होइन? हजुर अहिले पनि टिभीमा नेपाल आइडल गर्दै हुनुहुन्छ नि त, होइन? अरू केही गर्दै हुनुहुन्छ टिभीमा? नेपाल आइडल हो नि त, होइन? टिभी कसरी चेन्ज भयो कि आजको दिनमा, अनेस्ट के भनौँ न, च्यानल नेपालमा पनि त टिभी नै हो नि त त्यो, होइन? आज पनि टिभी नै हो, होइन? एपीमा, होइन? TV, how has TV evolved and आजको दिनमा टिभी कसरी चेन्ज भयो र कोभिड पछि टिभी कसरी चेन्ज भयो देख्नुभयो हजुरले?
मलाई चाहिँ के लाग्छ भने, जस्तो अलि अगाडिबाटै सुरु गरौँ, होइन? टिभीले एउटा आफ्नो तरिकाको कन्टेन्टहरू बनाइरहेको थियो, बेचिरहेको थियो, एज इन लाइक स्पोन्सर्सहरूलाई रिझाइरहेको थियो, कामहरू भइरहेको थियो। त्यसपछि प्राइभेट च्यानल्सहरू आयो, प्राइभेट च्यानल्सहरूले चाहिँ युथमा फेमस प्रोग्राम्सहरू पनि चलायो। त्यस्तै गरी प्राइम टाइम न्युज बुलेटिन्सहरूले चाहिँ राम्रो स्पेस पायो, पैसा कमायो। त्यो चलिरह्यो, वर्षौँ चलिरह्यो। अब नयाँ रिस्क लिने चिज केही पनि आएन। त्यसपछि के आइदियो भन्दाखेरि अचम्म तालले कसैले आँटेर नेपाल आइडल ल्याऊँ भनेर एपी वानले ल्यायो। ह्युज इन्भेस्टमेन्ट, जसको रोयल्टी नै ह्युज तिर्नुपर्छ, जसको कस्ट नै ह्युज छ, तर टेलिभिजन लन्च गर्यो भने चाहिँ, यो प्रोग्रामले लन्च गर्यो भने हाम्रो टेलिभिजन चाहिँ हिट हुन्छ भन्ने सोचले घाटा सहने हिसाबले नै, तर ब्रान्ड इस्टाब्लिसमेन्टको लागि चाहिँ यो यसले चाहिँ हेल्प गर्छ, घाटा भए पनि प्रब्लम छैन, ब्रान्ड चाहिँ इस्टाब्लिस हुन्छ, टिभी एपी वान एचडी भनेर त्यो सोचले ल्याउनु भयो नेपाल आइडल, होइन? अनि यो कार्यक्रम आइसकेपछि यस्तो धेरै डिमान्ड भयो यो प्रोग्रामको, यस्तो खतरा प्रोग्राम भयो, आजसम्म नदेखेको सेट, आजसम्म नदेखेको रियालिटी सो नेपाली कन्टेक्स्टमा है, नेपाली अडियन्समा। स्पोन्सर्सहरूले पनि willing to pay any wild amount हुन्छ नि for the show, title sponsors त्यस्तै, सबै चिज त्यस्तै। त्यो चिज भइसकेपछि नेपाल आइडलले एउटा बेन्चमार्क क्रिएट गरिदियो क्या। एउटै प्रोग्रामको पनि 5-6 करोडवाला खर्चको प्रोग्राम पनि बनाउन सकिँदो रहेछ भनेर क्या। इन्भेस्टमेन्ट नै ह्युज, रिटर्न नै ह्युज। त्यसरी नेपाल आइडल सुरु भयो। त्यसपछि के भयो, सिङ्गिङ रियालिटी सो चाहिँ चल्दो रहेछ त भनेर अब के भयो त भन्दाखेरि भोइस आयो, दुईवटा रियालिटी सो भयो।
सरी, अलिकति स्टप गर्छु म। पल्सर डेयर भेन्चर थियो, अरू मैले उसको मात्र रोडिज आयो।
रोडिज आयो।
च्याङले रोडिज, च्याङ दाइकोमा त्यो रोडिज।
रोडिज भोइस पछि आएको होइन?
भोइस पछि रोडिज आएको।
ओके। I think so.
Roadies अगाडि, रोडिज अगाडि आयो, रोडिज अगाडि आयो, रोडिज अगाडि आयो, होइन? अनि भोइस पछि आयो। जो सिङ्गिङमा भोइस पनि आयो।
राइट। तर त्यो स्केलको पैसा खर्च गर्ने चाहिँ नेपाल आइडलबाट सुरु भयो क्या, होइन? अनि त्यो भइसकेपछि यो अमाउन्ट अफ पैसा पनि स्पोन्सर्सहरूले टेलिभिजनलाई दिन सक्छ है भन्ने कुरा इस्टाब्लिस भइसकेपछि अब what next, के नयाँ नयाँ ल्याउने त भन्ने भयो क्या। नेपाल आइडलले पनि आफ्नो काम गरिरह्यो, भोइसले पनि गरिरह्यो, रोडिजले पनि, रोडिज अहिले पनि एक्जिस्ट गर्छ, अरू चिजहरू। तर कसो भयो भने content is the king, like every सेक्टरमा, टेलिभिजन होस्, युट्युब होस्, सिनेमा होस्, content is the king. कन्टेन्टमा रेपुटेसन सेम चिज, you know what is Nepal Idol, right? In and out, तिमीलाई के छ, तिमीले भोट गर्ने हो, कन्टेस्टेन्टले जित्छ, यो चिज। त्यसमा न्युनेस कसरी ल्याउने त, त्यो म्याटर गर्छ। अब अहिले के चलिरहेछ, अहिले एकदम सबैको मान्छेको दिमागमा के चलिरहेछ, Shark Tank, Shark Tank, Shark Tank, Shark Tank आयो, सार्क ट्याङ्कले साँच्चीकै राम्रो गरिरहेछ।
सार्क ट्याङ्क हेर्दाखेरि हामीलाई पनि एज अ अडियन्स न्युनेस छ नि त। सो मलाई के लाग्छ भने टेलिभिजन होस्, television where it went wrong भन्दा पनि कन्टेन्ट छ भने चाहिँ टेलिभिजनमा अझै पनि स्पोन्सर्सहरू छन् जसले चाहिँ कन्टेन्टमा इन्भेस्ट गर्न चाहन्छन्। जस्तो क्वार्टर 1, क्वार्टर 2 को प्लानिङहरू हुन्छ नि ब्रान्ड्सहरूको, ब्रान्ड्सले हामीलाई फोन गर्छ क्या, के के कन्टेन्ट छ, के केमा चाहिँ स्पोन्सर गर्न सकिन्छ होला त टेलिभिजनलाई नै उसमा राखेर। टेलिभिजनमा सोचेको अनुरूप नपाइसकेपछि चाहिँ अब चाहिँ कहाँ कहाँ जाने त भन्दाखेरि अब डिजिटल नै हो, अल डिजिटल कन्टेन्ट जे जे छ त्यतातिर चाहिँ जानुपर्छ भनेर सोच्ने हो। जस्तो नेपाली धारावाहिक सिरियल्सहरू बन्छ, त्यो सिरियल्समा आफ्नो ब्रान्डलाई कसरी राख्ने भन्नेको ताँती छ, त्यहाँ छ, त्यो कन्टेन्टहरूको धेरै भ्युवरसिप हुन्छ। कन्टेन्ट राम्रो दिन सक्यो, राम्रो यस अर्थमा फेरि क्वालिटी होइन, राम्रो चाहिँ पपुल्यारिटीको हिसाबले पनि भन्नुपर्छ, जुन एकदम पपुलर छ, पपुलर कन्टेन्ट दिन सक्यो, राम्रो कन्टेन्ट दिन सक्यो भने चाहिँ टिभी मर्या छैन, मर्दैन होला जस्तो लाग्छ मलाई। तर डिजिटल is coming rapidly, एकदम एकदम फुल स्पिडमा आइरहेको छ होइन। त्यसले कुन दिन चाहिँ सबै गेम अहिले अलरेडी देखाइसकेको छ चेन्ज भएको, तर टिभी मर्नुहुन्न भन्ने हो क्या मेरो चाहिँ आफ्नो उसमा चाहिँ।
हजुरलाई के लाग्छ?
त्यही हो, अब जुन किसिमले हात हातमा जब मान्छेको मोबाइल हेर्ने त्यो एउटा बानीको विकास भयो, अभियसली हामी चाहिँ हिजोको दिनमा फ्यामिलीसँग बसेर टेलिभिजन हेर्ने यो त्यो थियो, आजको 10-15 वर्ष अगाडि पनि थियो भने अब त्यो पनि एक्लै हेर्न मन लाग्छ क्या। नेपाल आइडलै हेऱ्यो भने पनि हिजोको दिनमा 5 जना बसेर फ्यामिलीसँग बसेर हेऱ्यो भने म एक्लै हेर्छु नि भन्ने जस्तो। अनि त्यो टिभीमा नहेरिकन होइन, मोबाइलमा जुन युट्युबमा लाइभ आइरहेको हुन्छ त्यो हेर्ने अथवा एप्सबाट हेर्ने, त्यो हातमा हेर्ने कल्चर भइसकेपछि त्यो एक्चुअल टिभी हेर्ने अडियन्स नै डिक्लाइन भएको हो कि मेन रिजन चाहिँ त्यसको। अनि त्यसले गर्दाखेरि चाहिँ एडभर्टाइजर्सलाई पनि के भने अल्टिमेटली युट्युबमै जाने हो, सो डिजिटल्ली नै बढी ऊ हुन्छ भन्ने हो। तर हामीले आजको दिनमा पनि हेऱ्यो भने त्यही सार्क ट्याङ्क पनि हामीले चाहिँ टिभीमा हेरिरहेको छैन क्या, युट्युबमा हेरिरहेको छ क्या होइन। टिभी नै खोलेर त ठ्याक्कै आउँदैन नि त। हामीले यो सेम टाइममा म
भोलि बिग बस आयो भने त्यसको धेरै भ्युवरसिप आउला होइन, अब अथवा अरू कुनै सो आयो भने त्यसको धेरै भ्युवरसिप आउला। जे नयाँ छ, जे फ्रेस छ, त्यसको भ्युवरसिप नयाँ धेरै आउने चान्सेस हुनसक्छ। करोडपति पनि त आएकै हो नि, भएन करोडपति didn't work out I think, छैन अहिले त होइन।
अब त्यो एउटा पार्ट भइहाल्यो। अर्को चाहिँ यस्तो एक्सक्लुजिभ कन्टेन्ट चाहिँ हरू आउनु पऱ्यो कि म टिभी मेरो हातबाट खोल्ने वातावरण बनाइदिनु पऱ्यो क्या। यो 9 बजे चाहिँ यो आउँछ भने म घर गएर चाहिँ टिभीमै हेर्नै पऱ्यो, यो त छुट्ला नभए त।
युट्युब बन्द गर्नु पऱ्यो।
युट्युब बन्द गर्ने होइन, कन्टेन्टले तान्नु पऱ्यो होइन।
कन्टेन्टले त्यसरी
मैले आज यो यति बजे चाहिँ आउँछ भने चाहिँ युट्युबमा 1 घन्टा पछाडि पनि मैले वेट गर्न नपरोस् न होइन, म त 1 घन्टा अगाडि नै हेर्छु। यो 10 बजे चाहिँ युट्युबमा आउँछ, 9 बजे टिभीमा आउँछ भने 9 बजे त्यति मलाई त्यसको तान्नु पऱ्यो नि त।
त्यति
यो फिल्मको ट्रेलर जस्तै हो क्या, ट्रेलरले नै फिल्म हेर्नलाई तान्नु पऱ्यो, यो फिल्म चाहिँ हेर्छु म कहिले रिलिज हुनेवाला छ भने। त्यो ट्रेलरले तानेन भने त्यो फिल्म पनि खासै जाँदैनौ नि हलमा।
म अचम्मित कहाँ हुन्छु भने एउटा टेलिभिजन च्यानलले युट्युबको भ्युज देखाएर चाहिँ स्पोन्सरलाई पैसा माग्ने कुरा चाहिँ म अचम्मित छु त्यसमा चाहिँ। कसरी त्यो हुन्छ भनेर म बुझ्न सक्दिनँ।
सबैले त्यही गरिरहेछ।
म बुझ्नै सक्दिनँ यो कुरा होइन। टेलिभिजन चाहिँ कतिजना मान्छेले टिभी हेरिरहेछ अथवा कतिजनाले चाहिँ रेडियो सुनिरहेछ भनेर चाहिँ त्यो डेटा चाहिँ आजसम्म नै हामीसँग छैन। मोस्ट प्रोबब्ली आउँछ पछि।
कुराहरू छैन अहिले।
होइन, यसको अस्ति कन्भर्सेसन हुँदाखेरि सुदीप दाइहरू आउँदाखेरि यो कन्भर्सेसन भएको थियो, यसमा पनि वर्कआउट हुँदैछ भन्नुभएको थियो। त्यो चाहिँ हाम्रोमा चाहिँ किन आएन यो? स्पेसली हजुर बसिरहनु भएको छ, यो के रहेछ कि यसमा?
हाम्रो बेलामा चाहिँ कस्तो थियो भने टिआरपी भनेको टेलिभिजन रेटिङ पोइन्ट, हाम्रो उसमा त्यो बेलामा चाहिँ एउटा चाहिँ एसी निल्सनले सर्वे गर्थ्यो। त्यो सर्वे गरिसकेपछि तिम्रो सो फलाना च्यानलमा आइरहेको छ भने एक्चुअलमै यति हाउस होल्डले हेरिरहेछ, यति अडियन्सले, यति मेलले, यति फिमेलले भनेर रिसर्चै गर्थ्यो क्या। अनि हरेक एभ्री मन्थ आउँथ्यो कि। अनि हामी पनि त्यो किन एसी निल्सनको रिपोर्टमा किन डिपेन्ड हुन्थ्यो, मेरो सो हिट भयो कि भएन, मेरो सो एसी निल्सनको रिपोर्टमा पर्नु भनेको ड्याम मेरो आइडियाले काम गर्यो, मेरो जुन कन्सेप्टमा मैले यो प्रोग्राम बनाएको थिएँ त्यो प्रोग्राम चाहिँ हिट भइरहेछ होइन, let's say पुरस्कार 10,000 सँगसँगै भन्ने आसिफको एउटा अर्को आउँथ्यो होइन, डेली त्यो सेलेब आउटवाला एउटा एपिसोडहरू। अनि हाम्रो प्रोग्रामहरू कन्टेन्टहरू पढ्दै भने त्यो खालको त्यो अहिले चाहिँ सञ्जयले भने जस्तो त्यो चिजहरू युट्युबमा सर्यो। अब त्यसको त्यो कहीँ पनि त्यसको त्यो कमेन्टमा डिपेन्ड हुने।
पत्रिका नै भनौँ न, कतिवटा पत्रिका चाहिँ एक्चुली प्रिन्टिङ के अरे पब्लिसर्सहरूले कतिवटा पत्रिका चाहिँ अनेस्टली टेबलमा पुगिरहेछ, त्यो कसैलाई थाहा छ त?
थाहा छैन।
कसैलाई थाहा छ त कुन चाहिँ पत्रिका कसको टेबलमा कतिखेर कतिवटा पुगिरहेछ भनेर त कसैलाई पनि आइडिया छैन नि। छ भने मलाई भन्ने हुन्छ, at least I will be aware होइन, मेबी म स्टुपिड भयो कि यसमा होइन। त्यो डेटा चाहिँ कहीँ पनि डेटै छैन जस्तो लाग्छ कि मलाई चाहिँ, कि म गलत भए पनि हुनसक्छु यसमा।
होइन, डिस्ट्रिब्युसन च्यानल सबको पत्रिकाको आफ्नो किसिमको स्टेट वाइज प्रदेशको हिसाबले पनि त्यो स्टेट वाइज यति यति हुन्छ जान्छ, यति प्रिन्ट हुन्छ, जति प्रिन्ट भयो यति त्यो यदि उनीहरूको आफ्नो कन्जम्सनको हिसाबले यति चाहिँ त्यसलाई चाहिँ क्यालकुलेटिभ वेमा चाहिँ हाम्रो चाहिँ पर डे चाहिँ यति चाहिँ सेल्स हुन्छ, यति पत्रिका चाहिँ हात हातमा पुग्छ।
म एडभर्टाइजर हो भने म कहाँ गएर चाहिँ एडभर्टाइज गरौँ कि? जस्तै भोलि त मैले एउटा एफएमसिजी कम्पनी खोल्न लाग्छु होइन, मैले गएर एडभर्टिजमेन्ट दिनु पऱ्यो भने म कहाँ दिउँ, कसलाई चाहिँ गएर दिउँ?
म जति पनि पैसा दिन तयार छु, तर इम्प्याक्ट चाहिँ कहाँबाट आउँछ त, कसले
भनिदियोस् होइन? जस्तै I'll give you example, हजुरले यो संसदमा कुरा पनि उठाउनु भएको थियो, म यसमै जोड्न खोजेँ। मैले फेसबुकलाई गएर Facebook ad, YouTube ad, Instagram ad मात्र गऱ्यो भने त पुगिहाल्यो नि त त्यसो भए त। अरू त किन गर्नु पऱ्यो त त्यसो भए त? त्यही तिनटालाई मात्र, मेटालाई मात्र पैसा दिँदै पनि त टिजी त रिच हुँदो रहेछ, अरू सबै कुरा किन चाहियो त त्यसो भए त? त्यो पनि कसैले क्वेसन रेज गरेको थियो, मैले त्यसमा देखाएको थिएँ होइन। भनेपछि एक्चुअल नम्बर चाहिँ के रहेछ त, कसको चाहिँ साँच्चीकै अनेस्टली यो नम्बर छ त युट्युबको नम्बर बाहेक भन्ने कुरा पनि त अब त एटलिस्ट खुलेर आउनुपर्छ होला नि होइन?
त्यसमा अब नम्बर्सहरू खुलेर आउनको लागि त धेरै कुराहरूमा वर्कआउट गर्नुपर्ने हुन्छ होइन। त्योभन्दा पनि जुन चाहिँ यो हाम्रो एडभर्टाइजिङ पोलिसीले चाहिँ जुन किसिमले काम गरेको पछिल्लो चाहिँ लास्ट केपी ओलीको टेन्युरबाट भएको हाम्रो त्यो के अरे हामीले नेपालीमा एडाप्टेसन चाहिँ गर्नै पर्छ, विदेशीले चाहिँ एड बनाउँदाखेरि चाहिँ नेपाली एडाप्टेसन हुनुपर्छ, त्यो चाहिँ कायापलट थियो हाम्रो एडभर्टाइजिङ इन्डस्ट्रीको लागि चाहिँ के।
अफकोर्स।
त्यो बेला अनि सेलेब नेपाली युज गर्नै पर्ने, भोइस ओभरवाला चाहिँ हिन्दी डब एड प्ले नगर्ने होइन। त्यसले गर्दाखेरि नेपाली टेक्निसियन, नेपाली उसले चाहिँ नेपालीले चाहिँ काम पायो होइन, सेलिब्रिटीदेखि लिएर सबैले काम पाए, प्रोडक्सन हाउसले काम पाए, नेपालीले चाहिँ गरे। यो एउटा चाहिँ बोल्ड स्टेप थियो कि त्यो चाहिँ अब नियामक निकाय चाहिँ अलिकति फितलो भइदिएपछि फेरि त्यो बिस्तारै अब अहिले देखिरहेको छु होइन, फेरि डब एडहरू, फेरि त्यो ऊहरू, त्यो लगाम चाहिँ लगाइराख्नु पर्ने रहेछ कि।
ए के अरे एडभर्टिजमेन्ट बोर्डका हाम्रो दाजुहरूले हेर्दै हुनुहुन्छ होला यो कुरा होइन, दाजु दिदीहरूले हेर्दै हुनुहुन्छ यो कुरा होइन। मैले यसमा त्यही त म कहिलेकाहीँ अचम्मित पर्छु कि होइन, कि डेटाले बोल्ने हो नि त लास्टमा गएर त, कसैको दबदबाले त बोल्ने होइन नि त नि होइन, कि मेरो चाहिँ यति पहुँच छ, म मेरो टिभीमा एड बजाइदिन्छु, मलाई चाहिँ म्युजिक भिडियो दियो भने जस्तो कुरा भयो नि त यो त, होइन त? त्यही भयो नि त कुरा।
एक्ज्याक्टली।
होइन, मेरो चाहिँ यति पहुँच र मेरो यति पावर छ, मलाई चाहिँ तैँले एडभर्टिजमेन्ट दिनुपर्छ, दिएनस् भने भोलि तँलाई सकाइदिन्छु।
त्यो आफ्नो आफ्नो दाबी हो।
होइन त?
हाम्रो 1 करोड श्रोताहरू भने जस्तो हो त्यो।
लास्टमा गएर। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.